पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः, भक्तपुर आवाज।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति। ज्वजलपा, नमस्कार। भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति ख्वप सः, भक्तपुर आवाजमा यहाँलाई हार्दिक अभिवादन। कार्यक्रम ख्वप सः तपाईंले साताको तीन विभिन्न दिन सुन्न सक्नुहुन्छ, जस अन्तर्गत हरेक सोमबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म भक्तपुर नगरको शिक्षा, स्वास्थ्य र पर्यटन सम्बन्धी विषयवस्तु सुन्न सक्नुहुन्छ भने हरेक बुधबार बिहान 7:30 बजेदेखि 8:30 बजेसम्म ख्वप सःको बुलेटिन विशेष प्रस्तुति सुन्न सक्नुहुन्छ र हरेक शुक्रबार साँझ 6:30 बजेदेखि 7 बजेसम्म भक्तपुर नगरको कला, संस्कृति र सम्पदा विशेष प्रस्तुतिसँग जोडिन सक्नुहुन्छ मात्र भक्तपुर एफएम 105.4 मेगाहर्जको रेडियो तरंग मार्फत। साथै देश विदेशका विभिन्न स्थानमा रहनुहुने तपाई श्रोताले हामीलाई www.bhaktapurfm.com.np login गरेर वा युट्युब च्यानल ख्वप सः मार्फत पनि सुनेर साथ दिन सक्नुहुन्छ। र सधैँ झैं ख्वप सःको बुधबार विशेष श्रृङ्खलाका साथमा म प्रस्तोता सन्ध्या ह्युङ्गजु लगायत ख्वप सः परिवार उपस्थित भइसकेका छौँ। आजको श्रृङ्खलामा आयुर्वेद तथा वैकल्पिक चिकित्साको आवश्यकता, भान्साघरलाई औषधालयको रूपमा प्रयोग गर्न सकिने उपयोगिता र दैनिक आहार विहारमा पुर्याउनु पर्ने ध्यान सम्बन्धमा आयुर्वेद तथा वैकल्पिक चिकित्सालय भक्तपुरका प्रमुख डाक्टर नदन कँडेलसँग अन्तरङ्ग कुराकानी गर्नेछौँ। त्यसैगरी भक्तपुर नगरपालिकाभित्रका 6 महिनादेखि 5 वर्ष मुनिसम्मका बालबालिकाहरूको पोषण लेखाजोखा सम्बन्धी भक्तपुर नगरपालिकाको उपलब्धि, तथ्याङ्क र बालबालिकाको स्वास्थ्य अवस्थाबारे एक रिपोर्ट सुन्नेछौँ। साथै भक्तपुर नगरपालिकाद्वारा आयोजित पोषण लेखाजोखा कार्यक्रममा उपस्थित अभिभावकहरूको प्रतिक्रिया आजको जनताको आवाजमा समेट्नेछौँ। साथमा साताभरिका भक्तपुर नगरपालिकाका विविध गतिविधिहरू छँदैछन्। आयुर्वेद तथा वैकल्पिक चिकित्साले मानव जीवनलाई स्वस्थ, सन्तुलित र दीर्घायु बनाउन महत्वपूर्ण भूमिका खेल्छन्। आयुर्वेदले शरीर, मन र आत्माको समन्वयलाई स्वास्थ्यको आधार मानेर रोग लागेपछि मात्र उपचार गर्ने होइन, रोग लाग्नै नदिने जीवनशैली अपनाउन प्रेरित गर्दछ। प्राकृतिक जडीबुटी, योग, ध्यान, प्राणायाम, मालिस, अकुप्रेसर, होमियोप्याथी जस्ता वैकल्पिक उपचार विधिहरूले शरीरको प्रतिरक्षा शक्ति बढाई विभिन्न रोगहरूबाट बच्न सहयोग गर्छन्। आयुर्वेदको कुरा गरिरहँदा हाम्रो भान्साघरलाई एक बहुउपयोगी औषधालयको रूपमा लिन सकिन्छ। दैनिक रूपमा प्रयोग हुने बेसार, अदुवा, लसुन, ज्वानो, मेथी, दालचिनी, तुलसी, मह, कागती र जीरा आदि पदार्थहरूमा औषधीय गुण पाइन्छ। बेसारले घाउ निको पार्न र संक्रमण रोक्न मद्दत गर्छ। त्यसैगरी अदुवाले रुगाखोकी तथा पाचन समस्या कम गर्छ। लसुनले रक्तचाप र कोलेस्ट्रोल नियन्त्रण गर्छ भने तुलसीले श्वास प्रश्वास सम्बन्धी रोगहरूमा लाभ पुर्याउँछ र मह तथा कागतीले घाँटी दुख्ने तथा रोग प्रतिरोधात्मक क्षमता बढाउन मद्दत गर्छन्। स्वस्थ जीवन जिउनका लागि दैनिक आहार विहारमा सन्तुलित, पौष्टिक र ताजा भोजन गर्नुपर्छ र सँगसँगै बढी तेल, चिल्लो, जंक फुड तथा अत्यधिक मसालेदार खानाबाट बस्नुपर्छ। प्रशस्त पानी पिउने, समयमै सुत्ने र उठ्ने, नियमित व्यायाम गर्ने, योग र ध्यान गर्ने, व्यक्तिगत सरसफाइमा ध्यान दिने तथा सकारात्मक सोच राख्ने बानीले शरीर र मन दुवैलाई स्वस्थ राख्दछ। आयुर्वेद, वैकल्पिक चिकित्सा र भान्साघरमा उपलब्ध प्राकृतिक सामग्रीको सही उपयोगले स्वस्थ जीवनशैली अपनाउन, रोगको रोकथाम गर्न र औषधिमाथिको निर्भरता कम गर्न महत्वपूर्ण योगदान पुर्याउँदछ। यसै सेरफेरमा रहेर आयुर्वेद तथा वैकल्पिक चिकित्साको आवश्यकता, भान्साघरलाई औषधालयको रूपमा प्रयोग गर्न सकिने उपयोगिता र दैनिक आहार विहारमा पुर्याउनु पर्ने ध्यान सम्बन्धमा आयुर्वेद तथा वैकल्पिक चिकित्सालय भक्तपुरका प्रमुख डाक्टर नदन कँडेलसँगको अन्तरसंवाद जोड्दैछौँ। साथमा हुनुहुन्छ सहकर्मी रविन्द्र कुशी।
श्रोताबिन, भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः भक्तपुर आवाजको बुधबारको बसाइमा छौँ र आजको बसाइमा हामी स्वास्थ्यका विषयमा विविध कुराकानी गर्दैछौँ र भक्तपुर नगरपालिकाले भक्तपुरका जनताहरूका लागि विभिन्न स्वास्थ्य सम्बन्धी गतिविधिहरू अगाडि बढाइरहेको सन्दर्भ पनि हामीले विगतका बसाइहरूमा जोडिरह्यौँ र आजको यो बसाइमा हामी विशेषतः आयुर्वेद क्षेत्रमा भक्तपुरमा भइरहेका विभिन्न गतिविधिका विषयमा आज कुराकानी गर्दैछौँ र लामो समयदेखि बागमती प्रदेश सरकार अन्तर्गत प्रत्येक जिल्लाहरूमा सञ्चालनमा आइरहेको यो आयुर्वेद तथा वैकल्पिक चिकित्सालयका विषयमा पनि हामीले केही समय अगाडि पनि कुराकानी जोडेका थियौँ र आजको यो विशेष बसाइमा अझ फरक प्रसङ्गमा आज हामी यो आयुर्वेद तथा वैकल्पिक चिकित्सालयको विभिन्न सुविधा र सँगसँगै हामीले दैनिक जीवनमा प्रयोग गरिरहेका विभिन्न मरमसला र सँगसँगै अन्य वस्तुहरूलाई हाम्रो स्वास्थ्यका दृष्टिले कसरी उपयोग गर्न सक्छौँ त र यसलाई सस्तो र उपयोगी ढङ्गले कसरी प्रयोग गर्न सकिन्छ भन्ने विषयमा आज हामी कुराकानी जोड्दैछौँ र यसका लागि आज हामीसँग हुनुहुन्छ आयुर्वेद तथा वैकल्पिक चिकित्सालय भक्तपुरका प्रमुख डाक्टर नदन कँडेल। आउनुहोस्, उहाँसँगको अन्तरसंवाद सुरु गरौँ। डाक्टर साहब, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद रविन्द्र सर। ख्वप सः हेरेर बस्नुभएका सम्पूर्ण महानुभावहरूलाई म व्यक्तिगत तर्फबाट र आयुर्वेद तथा वैकल्पिक चिकित्सालयको तर्फबाट हार्दिक नमस्कार।
हस्, अब आजको यो बसाइमा केही समय अगाडि तपाईँहरूले पनि गर्नुभएको एउटा कार्यक्रमलाई पनि मैले अलिकति जोड्न चाहेँ। यो आयुर्वेद तथा वैकल्पिक चिकित्सालय र भक्तपुर नगरपालिकासँग समन्वय गरेर एउटा कार्यक्रम पनि सम्पन्न भएको थियो। विशेष गरी हाम्रो दैनिक जीवनमा भान्सामा उपयोग भइरहने विभिन्न किसिमका मरमसला र अन्य खाद्य पदार्थहरूलाई औषधिको रूपमा उपयोग कतिको गर्न सकिन्छ र हामीले कसरी गरिरहेछौँ भन्ने विषय एकदमै महत्त्वपूर्ण लाग्यो। त्यसैले पनि आजको बसाइमा यसलाई पनि अलिकति जोड्न चाहेँ मैले। हाम्रो भान्साघरलाई औषधालयको रूपमा कसरी प्रयोग गर्न सकिन्छ होला सर?
सबभन्दा पहिले चाहिँ हामी चाहिँ भक्तपुर नगरपालिकासँग सँगसँगै हातेमालो गरेर विभिन्न कार्यक्रमहरू गरिरहेका छौँ। त्यसै अन्तर्गत हाम्रो अघिल्लो हप्तामा एउटा कार्यक्रम भान्साघर औषधालय भनेर चाहिँ 30 जना चाहिँ महिला स्वयंसेविका तथा आमा समूहलाई चाहिँ हामीले प्रदान गरेका थियौँ। त्यो कार्यक्रमको मूल उद्देश्य भनेको चाहिँ हाम्रो भान्सालाई हामीले चाहिँ एउटा अस्पतालको रूपमा चाहिँ हामीले मेन्टेन गर्न सक्यौँ भने हामी चाहिँ अस्पतालसम्म पुगिराख्नु पर्दैन हाम्रो हेल्थलाई चाहिँ बचाउनको लागि। त्यसैले चाहिँ हाम्रो भान्सा सबभन्दा पहिला चाहिँ विभिन्न हाम्रा परम्परागत रूपमा चलिरहेका जडीबुटीहरू लगायत त्यसको सरसफाइ, त्यसको विभिन्न चाहिँ आदर्श भान्साघर कसरी चाहिँ निर्माण गर्ने त्यसमा चाहिँ ध्यान पुर्याउन सक्यो भने हामीले धेरैभन्दा धेरै चाहिँ अहिले नसर्ने रोगको बिगबिगी छ, त्यसबाट पनि बच्न सकिन्छ भन्ने उद्देश्य, मूल उद्देश्य लिएर यो कार्यक्रम सञ्चालन गरिराखेका छौँ।
अब अलिकति यसैमा थप नै तपाईँले भन्नुभयो, एउटा हाम्रो भान्साघरलाई आदर्श भान्साघरको रूपमा विकास गर्न सक्यौँ भने अहिले हामीले भोगिरहेको स्वास्थ्य समस्या धेरै हदसम्म कम गर्न सकिन्छ भन्ने कुरा देखियो। विशेष गरी नसर्ने रोगको कुरा पनि जोड्नुभयो र अरू बेला हामीले दैनिक रूपमा प्रयोग गरिरहने यो भान्सालाई आदर्श भान्साघर अर्थात् अझ औषधालय या औषधिको एउटा त्यस्तो किसिमको ठाउँ जहाँनिर चाहिँ हामीसँग दैनिक रूपमा भइरहेका वस्तुहरूलाई नै उपयोग गर्न सकिन्छ भन्नुभयो। र ठ्याक्कै अब हामीसँग भएको मसलाहरू या त्यस्ता वस्तुहरू के के छन् र त्यसलाई कहाँ कहाँ उपयोग गर्न सकिन्छ होला, त्यसैमा अलिकति फोकस गरिदिनुहोस् न।
धन्यवाद सर, महत्त्वपूर्ण कुरा उठाउनुभयो। विशेष गरी आदर्श भान्साघर भन्ने बित्तिकै हामीले चाहिँ भान्सालाई चाहिँ कस्तो रूपमा चाहिँ हामीले प्रस्तुत गर्ने, हामीले चाहिँ दिनहुँ हामीले त्यसमा चाहिँ आहारविहार गर्ने ठाउँ हो, त्यसलाई चाहिँ कसरी चाहिँ व्यवस्थित गर्ने, त्यसको लागि सबभन्दा पहिला त्यहाँ युज हुने विभिन्न मटेरियल्सहरू, विशेष गरी भाँडाकुँडाहरूको होइन प्रयोग हुनसक्छ होइन।
हजुर हजुर
त्यसमा हाम्रा चाहिँ र मेटेरियल्सहरू, तरकारीहरू, दालहरू, चामलहरूको प्रयोग हुन्छ। त्यसै गरी चाहिँ हाम्रो चाहिँ भान्सामा चाहिँ हामीले चाहिँ परम्परागत रूपमा चाहिँ मसलाको रूपमा प्रयोग गरिराखेका जिरा, धनियाँ, लसुन, प्याज, टिमुर जस्ता जडीबुटीहरू, विभिन्न जडीबुटीहरूको चाहिँ हामीले चाहिँ त्यहाँ भण्डारण गरेर त्यसको प्रयोग गरिराखेका छौँ। तर तिनलाई चाहिँ हामीले चाहिँ मसलाको रूपमा गरिरहेका छौँ। तर त्यो मसला मात्रै नभएर त्यसमा चाहिँ औषधीय पनि गुण हुन्छ, जुन चाहिँ हामीले चाहिँ थोरै मात्रामा चाहिँ लामो समयदेखि त्यसलाई चाहिँ मसलाको रूपमा लिइरहेको छौँ।
तर त्यसले मसलाको रूपमा नभएर हाम्रो शरीरमा भएको प्रत्येक सेलहरूलाई रिजुमिनेट गरिराखेको छ, त्यसलाई चाहिँ नयाँ ताजगी दिइराखेको छ, जसको कारणले गर्दाखेरि हामी विभिन्न रोगबाट बचिराखेको अवस्था छ। त्यस्तै गरेर हाम्रा भान्सामा हुने भाँडाकुँडाहरू हामीले अहिले चाहिँ सस्तोको लागि होला अथवा नयाँ फेसनको लागि होला विभिन्न मेटेरियल के अरे र मेटेरियल भएका भाँडाहरू जस्तै मेटालिक भाँडाहरू होइन, विभिन्न चाहिँ गिल्टीका भाँडाहरू, अल्मुनियमका भाँडाहरू प्रयोग गरिराखेका छौँ। तिनी सस्ता पनि छन् र लामो समय टिकाउ पनि छन् भन्ने हिसाबले हामीले प्रयोग गरिरहेका छौँ। तर तिनमा भएको जुन हाम्रो चाहिँ हानि नोक्सानी छ त्यो चाहिँ बिस्तारै चाहिँ क्यान्सर जस्ता होइन र विभिन्न चाहिँ ओबेसिटी जस्ता रोगहरू, विभिन्न चाहिँ क्रोनिक किडनी डिजिज रोगहरूमा पनि तिनीहरूमा भएको मेटेरियल्सहरू हाम्रो खानासँगै मिसिँदै जाँदाखेरि ती होइन प्रयोग गरिएका भाँडाकुँडाहरूले पनि हामीलाई चाहिँ रोग ल्याउन सक्छन्।
ठ्याक्कै भनिदिनुहोस् न, भाँडाकुँडा चाहिँ के को कुन फलाम या अन्य धातु, कुन धातुको भाँडाकुँडा चाहिँ सबभन्दा राम्रो?
सबभन्दा राम्रो भनेको चाहिँ परम्परागत रूपमा चाहिँ हामीले चाहिँ काठको भाँडा पनि युज गर्ने चलन थियो।
काठ।
त्यस्तै गरी माटोको भाँडाहरू प्रयोग गर्ने होइन, पानीहरू माटोको भाँडामा खाने चलन थियो। ती भने चाहिँ एकदम उत्कृष्ट खालका भाँडा थिए।
हजुर।
त्यसपछि बिस्तारै हामीले चाहिँ फलामका भाँडाहरू होइन, विभिन्न चाँदीका थालहरूमा खाने चलन आयो। त्यो पनि बिस्तारै होइन अहिले कम हुँदै हुँदै गएर अहिले
अब काठ र माटो त अहिले त्यति सम्भव नहोला।
हजुर,
एकाध रूपमा तपाईँले भन्नुभयो खानेपानीको लागि चाहिँ माटाका कि भाँडाकुँडाहरू सम्भव छन्, होइन भने अब अरू भाँडाहरू एकदमै अहिले अब त्यसलाई उपयोग गर्न या किन्न त्यो उपयोग गर्न त्यति सहज नहोला। अहिले अब भाँडाकुँडा चाहिँ धातुको हिसाबले चाहिँ कुन किसिमको धातु चाहिँ ठिक?
हो, त्यही कुरालाई मैले जोड्न गइरहेको थिएँ। अहिलेको चाहिँ जुन अहिलेको अवस्था छ, वर्तमान अवस्था, त्यसमा चाहिँ स्टेनलेस स्टिलको भाँडालाई चाहिँ मध्यम ग्रेडको चाहिँ भाँडामा हामीले लिन सक्छौँ र त्यो चाहिँ सबभन्दा चाहिँ फाइदाजनक होला जस्तो लाग्छ। र केही सेरामिक भाँडाहरू पनि बजारमा छन्, ती पनि स्वास्थ्यको लागि चाहिँ अहिले चाहिँ युज गर्न सकिने अवस्था छ।
त्यसपछि अब मसलाको अलिकति कुरा गरौँ। तपाईँले अब जिरा, बेसार अनि धेरै मसलाहरू छन्, त्यसमा अब नियमित रूपमा हामीले खाने त सामान्य जस्तै अब नुन, जिरा, त्यस पछाडि बेसार, सामान्य केही चिजहरू मात्र छन्। यसमा अरू धेरै चिज थपिएका पनि छन् र नियमित रूपमा यी चिजहरू अझ थपेर सेवन गऱ्यो भने अझ ठिक हुन्छ भन्ने के छ?
सबभन्दा पहिले चाहिँ हामीले चाहिँ जडीबुटी र मसला होइन, तिनलाई चाहिँ हामीले एउटै रूपमा चाहिँ कसरी नलिने भनेपछि चाहिँ हामीले चाहिँ जब चाहिँ रोग लाग्छ त्यसलाई चाहिँ हामीले औषधिको रूपमा प्रयोग गर्छौँ। कुनै पनि जडीबुटीलाई हामीलाई रोग नलागेकै बेलामा पनि हामीले चाहिँ ती जडीबुटीहरूलाई चाहिँ औषधिको रूपमा प्रयोग गरिराखेका हुन्छौँ, तर त्यसलाई मसलाको रूपमा। त्यस्ता चिजहरूलाई चाहिँ हामीले चाहिँ अझै प्लस गर्न सक्यौँ। जस्तै अब जिरा धनियाँको मसला हामीले चाहिँ युज गरिराखेका छौँ। त्यस्तै गरी चाहिँ अब कदम कदाचित हामीलाई चाहिँ शरीरमा चाहिँ इन्डाइजेसन छ होइन, अपच छ भनेपछि हामीले चाहिँ त्यसमा मरिचको प्रयोग गर्न सक्छौँ, त्यसमा चाहिँ बिरेनुनको प्रयोग गर्न सक्छौँ होइन। त्यसैमा चाहिँ हामीले चाहिँ विभिन्न खालका चाहिँ हिङ चाहिँ एकदम इन्डाइजेसनको राम्रो औषधि हो, त्यो हिङलाई इन्क्लुड गर्न सक्छौँ। त्यस्तै गरी रुगा खोकीहरू श्वासहरू छ भने हामीले त्यसमा दालचिनीको प्रयोग गर्न सक्छौँ, तुलसीको पातहरूको प्रयोग गर्न सक्छौँ होइन। त्यस्तै गरी चाहिँ हाम्रो शरीरमा चाहिँ ओबिसिटी छ, धेरै चिल्लो बोसो बढेको छ, हामीलाई ग्यास्ट्राइटिस छ भने हामीले लसुनको प्रयोग चाहिँ हामीले नियमित रूपमा चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ प्रयोग गर्न सक्छौँ। त्यस्तै दालचिनीलाई चाहिँ हामीले चाहिँ कोलेस्ट्रोल न्युट्रलाइज गर्नको लागि प्रयोग गर्न सक्छौँ। त्यस्तै घिउ कुमारी हाम्रो शरीरमा चाहिँ भएका विभिन्न चाहिँ इन्जुरिजहरूमा होइन, जस्तै बर्नको इन्जुरीहरूमा, त्यस्तै गरी चाहिँ कलेजोको समस्याहरूमा, महिलाहरूको महिनावारीको गडबडीको समस्याहरूमा त्यसलाई पनि हामीले चाहिँ भान्सामा युज गर्न सक्ने हुन्छ। त्यस्तै गरी चाहिँ बेल चाहिँ कोलाइटिसको एकदमै राम्रो औषधि, त्यसलाई चाहिँ हामीले चाहिँ भान्सामै चाहिँ होइन त्यो बेलको युज गऱ्यो भने चाहिँ कोलाइटिसका समस्याहरू, पटक पटक टोयलेट जाने समस्याहरू हुन्छ होइन, त्यस्ता समस्याहरूमा बेलको युज गर्न सकिन्छ। त्यस्तै गरी चाहिँ हामीसँग छ निम होइन, हामीले चाहिँ घर आँगनमा लगाएको निम हुन्छ, त्यो स्किनको लागि एकदमै राम्रो औषधि र ब्लड प्युरिफायर पनि भएको हिसाबले त्यसलाई चाहिँ हामीले चाहिँ विभिन्न चाहिँ ब्लड प्युरिफिकेसनको रूपमा प्लस चाहिँ डायबेटिक रोगीहरूलाई पनि त्यसलाई युज गर्न सक्छौँ। यसरी चाहिँ विभिन्न जडीबुटीहरू चाहिँ हाम्रो घर वरा आँगन होइन मा हुन्छन् र त्यसलाई चाहिँ हामीले चाहिँ यदि भान्सामा नै ल्याएर चाहिँ त्यसलाई व्यवस्थित रूपमा चाहिँ हामीले चाहिँ होइन आवश्यकता अनुसार प्रयोग गर्न सक्यौँ भने त्यसले चाहिँ औषधिको रूपमा काम गर्छ, हाम्रो शरीरको इम्युनिटी, रोग प्रतिरोधात्मक क्षमता बढाउन सक्छ। तसर्थ चाहिँ हामीले ती होइन घरमा प्रयोग हुने विभिन्न मसलाहरूलाई चाहिँ औषधिको रूपमा कसरी प्रयोग गर्न सक्छ त्यसको पनि जानकारी पाइराख्नु चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ।
पक्कै पनि अब यो एउटा परम्परागत रूपमा उपयोग भइरहेका यस्ता वस्तुहरू अहिले दैनिक जीवनमा अलिकति अब अहिले व्यस्त समयले पनि होला या एउटा फेसनले पनि होला, अलिक फरक रूपमा बजारमै तयारी रूपमा पाइएका चिजलाई हामीले बढी ग्रहण गऱ्यौँ। मसलामै पनि अब त्यहाँ एउटा चूर्णको रूपमा अर्थात् पिठोको रूपमा, पाउडरको रूपमा पाइएका मसलालाई हामीले बढी उपयोग गर्न खोजिरहेछौँ अहिले, घरमै पिसेर भन्दा पनि सहज रूपमा पाइने हिसाबले। अब त्यसले कतिको असर, नकारात्मक असर गर्ला?
यो अब बाहिर पाइने जुन हाम्रो मसलाहरू छ त्यसमा चाहिँ डिफ्रेन्ट कम्बिनेसन हुन्छ होइन। हामीलाई आवश्यकताभन्दा बढी खालका होइन, कोही जस्तै अब हामी पाइल्सको बिरामी छौँ, त्यसमा चाहिँ बाहिरबाट किनेर ल्याएको मसलामा एकदमै धेरै मात्रामा मरिच मिसिएको हुनसक्छ। त्यो मरिच अथवा अदुवा होइन पाइल्सको बिरामीको लागि दिनै मिल्दैन। त्यस्ता कुराहरू चाहिँ त्यो होइन पसलबाट ल्याउने मसलाले हामीलाई चाहिँ फाइदा गर्दैन। त्यस्तै गरी चाहिँ अब कोही बिरामीहरू चाहिँ होइन कस्तो हुन्छ भनेपछि श्वासकासको बिरामी हुन्छ, तिनीहरूलाई एकदमै चाहिँ होइन पित्तनाशक टाइपको चाहिँ होइन अथवा चाहिँ शरीरमा चाहिँ गर्मी गराउने खालका चिजहरू चाहिने हो, तर त्यहाँ शीतलता प्रदान गर्ने खालका मसलाहरू बढी प्रयोग भइदियो भने त्यसले चाहिँ रोग झन् बढाउने हुन्छ। त्यो हुनाले चाहिँ हामीले प्रयोग गर्ने जुन मसलाहरू छन् तिनी बजारबाट डाइरेक्टली किनेर ल्याउँदाखेरि त्यसमा भएको जुन कम्बिनेसन मसला हुन्छ त्यसले चाहिँ पार्श्व प्रभाव पनि ल्याउन सक्छ, लङ टर्ममा त्यसले नराम्रो पनि गर्न सक्छ। त्यो हुनाले त्यस्ता मसलाहरूलाई घरमै किनेर ल्याएर र फर्ममा त्यसलाई चाहिँ घरमै प्रिपेयर गरेर र आवश्यकता अनुसार त्यसको औषधीय गुणको पनि ज्ञान राखेर प्रयोग गर्न सकियो भने अझै बेटर हुन्छ। जस्तै एउटा उदाहरणको रूपमा हामीले बेसार होइन, बेसारलाई चाहिँ हामीले चाहिँ औषधिको रूपमा प्रयोग गर्न सकिन्छ। के के रोगमा भनेपछि यो चाहिँ अहिले चाहिँ हाल चाहिँ यसमा भएको कुर्कुमिन भन्ने एउटा तत्त्व छ, त्यो कुर्कुमिन तत्त्वलाई चाहिँ होइन एन्टी क्यान्सरको रूपमा पनि लिएर आइरहेको छ। शरीरमा भएको विभिन्न चाहिँ होइन सेलहरू, नराम्रो खालको सेलहरूलाई यसले चाहिँ ड्यामेज गर्छ होइन, शरीरमा इन्फ्लामेसन घटाउँछ भनेर आइराखेको छ। त्यो हुनाले यसलाई त दुधको साथमा राति सुत्ने बेलामा थोरै मात्रामा र फर्ममा चाहिँ खाँदाखेरि यसको बेटर रिजल्ट आएको छ। यस्ता रिसर्चका कुराहरू धेरै आइराखेका छन्। जस्तै टिमुरको प्रयोगहरू चाहिँ होइन जिन्जिभाइटिस दाँतको समस्याहरूमा होइन, दाँत दुखेकोमा, गमको समस्याहरूमा चाहिँ प्रयोग भइराखेको छ। त्यो चाहिँ टुथपेस्टमा चाहिँ हालेको हुन्छ, हामीले डाबर टुथपेस्ट भनेर लिन्छौँ, त्यसमा चाहिँ अब कस्तो क्वालिटीको हालेको हुन्छ त्यो छैन, तर हामीले चाहिँ र फर्ममै लिएर त्यसलाई चाहिँ औषधिको रूपमा चाहिँ प्रयोग गर्न सक्यौँ अझै बेटर रिजल्ट आउँछ। त्यो हुनाले चाहिँ हामीले चाहिँ बाहिरबाट भएका होइन औषधि होइन कम्बिनेसन भएका औषधिहरूभन्दा पनि हामीले र फर्ममै तिनीहरूलाई चाहिँ भान्सामा इन्क्लुड गरेर त्यसको प्रयोग गर्न जान्यौँ भने अझै पनि त्यसको चाहिँ औषधीय गुण प्रभावकारी हुने र चाहिँ हाम्रो स्वास्थ्य अझै राम्रो हुने देखिन्छ।
अब अहिले अलिकति मौसमको परिवर्तनको समस्या पनि छ। स्वास्थ्य समस्यामा धेरैले अहिले घाम पानीको अलिकति समस्याले गर्दाखेरि धेरैलाई यो रुगा लाग्ने या भनौँ अझ शरीरमा अलिकति असहज महसुस भएको समस्या पनि धेरैले भोगेका छन्। यो बेला चाहिँ अब आयुर्वेदिक हिसाबले घरमा भएको मरमसला चाहिँ कुन मसलालाई उपयोग गर्दा सही होला अहिले?
अहिलेको समय चाहिँ आयुर्वेद अनुसार आयुर्वेदमा चाहिँ 6वटा ऋतुहरूको वर्णन गरिएको छ। त्यस हिसाबले चाहिँ अहिले चाहिँ वसन्त ऋतु, चैत्र वैशाख। वसन्त ऋतु भनेको चाहिँ हाम्रो चाहिँ वातको प्रकोपित हुने मौसम हो होइन। वात भनेपछि हाम्रो शरीरमा जति पनि मुभमेन्टका कुराहरू हुन्छन् त्यो वातसँग रिलेटेड हुन्छ होइन। यतिखेर चाहिँ वात चाहिँ एकदम एग्रिभेट भएको कन्डिसन हो होइन। र वात एग्रिभेट हुने कुराहरू भनेको चाहिँ त्यसमा चाहिँ चिसो हावाहरू होला होइन, मौसम चिसो पानी होला होइन, त्यस्तै गरी के अरे एकदम चाहिँ रुखा सुक्खा खालका चाहिँ खानेकुराहरू होला होइन, एकदम चिसो खालका खानेकुराहरू होला, खाद्य पदार्थहरू होला, जस्तै हामीले आइसक्रिम, केकहरू होइन, अनि दही होइन, केराहरू, अनि मासको दालहरू, यस्ता चिजहरू चाहिँ हाम्रो चिसोमा पर्छन्, कोल्ड ड्रिङ्क्सहरू।
हजुर।
अब यी चिसो चिजहरू अनि बाहिरको इन्भाइरोमेन्ट पनि अलि त चाहिँ हावा लाग्ने होइन र धेरै चिसो नै छ होइन, त्यस्तोबाट चाहिँ बच्यो भने हामीले वातलाई मेन्टेन गर्न सक्छौँ। र यसमा चाहिँ अझै जडीबुटीको रूपमा चाहिँ हामीले चाहिँ वातलाई सबसाइड गर्ने खालका जडीबुटीहरू, विशेष गरी हाम्रो चाहिँ शरीरलाई इम्युनाइज गर्ने खालका जडीबुटीहरू, त्यस्ता कुरोमा चाहिँ सबभन्दा राम्रो चाहिँ गुर्जो पर्छ होइन। गुर्जो, तुलसी होइन, यी चाहिँ हाम्रा चाहिँ वात शामक होइन, हाम्रो शरीरको त्रिदोषलाई नै मेन्टेन गर्ने खालका जडीबुटीहरू छन्। ती तुलसीको प्रयोग, यही बेसारको प्रयोग, यही चाहिँ हाम्रो चाहिँ गुर्जोको प्रयोग होइन, औषधिको रूपमा अहिले हामीले चियाको रूपमा पनि खान सक्छौँ। जस्तै बेसारलाई मैले दुधमा मिसाएर खाने भने जस्तै किन खाने भनेपछि त्यो चाहिँ फ्याट सोलुबल हो, त्यसलाई दुधमा मिसाउँदा इफेक्टिभ हुन्छ। तर तुलसीलाई हामीले चाहिँ सादा पानीमा नै हल्का उमालेर चाहिँ प्रयोग गर्न सक्छौँ। त्यसलाई चाहिँ पटक पटक दिनमा 3-4 चोटि होइन हामीले चाहिँ तुलसीको चिया, गुर्जोको चिया बजारमा पनि पाउँछ, त्यो एकदम राम्रो कम्पनी सिंहदरबार वैद्यखानाको पनि पाउँछ। त्यसलाई पनि हामीले चाहिँ अरू चिया खाने ठाउँमा त्यो खाइदियौँ भने हाम्रो शरीरमा लागिराख्ने रुगा खोकी होइन र चाहिँ इन्भाइरोमेन्ट चेन्जले ल्याउने जुन शरीरमा नकारात्मक असरहरू छन् त्यसलाई चाहिँ हामीले रोकथाम गर्न सकिन्छ।
पक्कै पनि। पछिल्लो समयमा अब स्वास्थ्य समस्यामा अहिले तपाईँले अघि भन्नुभयो जस्तो विशेष गरी नसर्ने रोगको समस्या अलिक बढी देखिन्छ। झट्ट हेर्दा नदेखिने तर लङ टर्मसम्म, लामो समयसम्म, दीर्घकालसम्म चाहिँ त्यसले एउटा जीवनभरि समस्याको रूपमा आउने, विशेष गरी रक्तचापको कुरा, मधुमेहको कुरा अनि क्यान्सर र अन्य नसर्ने रोगको समस्या पनि छ। र यसलाई अब अहिले दैनिक जीवनमा हामीले यसरी यसरी गर्न सक्यौँ, यो यो प्रक्रिया अपनाउन सक्यौँ भने यो समस्या चाहिँ धेरै कम हुन्छ भन्ने त्यस्तो केही छ?
एकदमै सर। अब हाम्रो चाहिँ अहिलेको चाहिँ जुन लाइफस्टाइल छ होइन, जीवनशैली छ, त्यो चाहिँ एकदमै फास्ट गतिमा गइराखेको छ।
हजुर।
हामी टेक्नोलोजीको जमाना छौँ होइन, हामीलाई चाहिँ वर्कलोडहरू अलिक कम भएर गइराखेको छ। हामी चाहिँ फिजिकल वर्कभन्दा मेन्टल वर्कमा छौँ। हाम्रो चाहिँ एक्टिभिटी घट्दै गइरहेको छ। हाम्रा खानपिनहरू पनि बदलिएका छन् होइन। हिजोका दिनमा र फर्मका हामीले चाहिँ मकैहरू, गहुँहरू, जौँहरू होइन, सातुहरू खाने चलन थियो होइन। हाम्रा भ्याकुरहरू वनमा, वन जङ्गलबाट प्राप्त भएका चाहिँ विभिन्न फलफुलहरू, सिजनल फ्रुट्सहरू, सिजनल भेजिटेबल्सहरू हामीले खाने गर्थ्यौँ। अहिले विभिन्न चाहिँ केमिकल मिसिएका होइन खालका चाहिँ खाद्य पदार्थहरू होइन बजारमा प्रिपेयर्ड होइन पाउँछौँ। ती प्रिपेयर्ड खानाहरू हामीलाई चाहिँ मोमो, चाउमिन होइन, पिज्जा भनेपछि होइन त्यस्ता र फर्महरू खान पनि मन लाग्दैन। जसको कारणले गर्दाखेरि त्योले चाहिँ बिस्तारै बिस्तारै मन्द विषको रूपमा काम गरिरहेको छ। त्यस्तै हाम्रो चाहिँ एक्सर्साइज होइन, हामीले चाहिँ एकदमै मेन्टल होइन वर्कहरू बढी भएको हिसाबले होइन फास्ट गतिमा हुनाले हामीले चाहिँ फिजिकल वर्क गर्नै छोडेका छौँ। हामीले चाहिँ विभिन्न योग होइन, व्यायाम होइन, त्यसको चाहिँ पनि घट्दै गइरहेको छ। हाम्रो फिजिकल एक्टिभिटी पनि घट्दै गइरहेको छ। त्यसरी चाहिँ मद्यपान, धुम्रपानहरू विभिन्न पार्टिजहरूको नाममा होला, विभिन्न रीतिरिवाजको नाममा होला, त्यसको प्रयोग पनि दिनानुदिन होइन फेसनको रूपमा होला, साथीभाइको सङ्गतकोले होला, त्यो पनि बढिरहेको छ। त्यस्तै प्रदूषण, अब नेपाल त अब अहिले नम्बर 1 काठमाडौँ परिसक्यो होइन वर्ल्डमै। अब त्यो प्रदूषण पनि एउटा चाहिँ प्रमुख कारणको रूपमा रहेको छ। यी 3-4वटा 5वटा कारणहरूले गर्दाखेरि नसर्ने रोग चाहिँ अहिले चाहिँ संसारमा जसरी बढिरहेको छ त्यसरी नेपालमा पनि बढिरहेको अवस्था छ। लगभग संसारको होइन मोर्टालिटीमा 72% चाहिँ नसर्ने रोगबाट नै भएको हिसाबले पनि हामीले चाहिँ आयुर्वेदलाई होइन त्यस आयुर्वेदका कार्यक्रमहरूलाई बढी फोकस चाहिँ हामीले नसर्ने रोगतिर गरिरहेछौँ। अहिले ती सबै कारणहरूले चाहिँ हाम्रा चाहिँ मधुमेह होइन, हाइपरटेन्सन, कोलेस्ट्रोलको लेभल बढ्ने होइन, त्यस्तै क्यान्सर लगायतका रोगहरू र मानसिक समस्याहरू पनि बढ्दै रहेको अवस्था छ। अब हामीले चाहिँ त्यो आफ्नो लाइफस्टाइललाई बिस्तारै परिमार्जन गर्दै होइन हामीले चाहिँ दिनहुँ चाहिँ योग, ध्यान, एक्सर्साइजहरू गर्ने, सकेसम्म चाहिँ अर्ग्यानिक फुडहरू, सिजनल होइन फ्रुट्सहरू खाने होइन, र फर्मका चिजहरू बढी प्रयोग गर्ने, बाहिरको जङ्कहरू कम प्रयोग गर्दै जाने होइन, त्यस्तै गरी धुम्रपान मद्यपानको लतलाई कम गर्दै जाने, त्यस्तै गरी सरसफाइमा होइन हाम्रो व्यक्तिगत सरसफाइ होला अथवा सामाजिक सरसफाइ होला, त्यसमा ध्यान दिँदै गयो भने प्रदूषणको समस्या पनि घट्दै जाला होइन। ती सबै कुराहरूलाई चाहिँ यदि आयुर्वेदको होइन लाइफस्टाइल होइन लाई चाहिँ हामीले चाहिँ अङ्गीकार गर्दै गयौँ, आयुर्वेदको अनुसार सिजनल कुराहरूलाई चाहिँ अङ्गीकार गर्दै गयो भने अवश्य नै हामी चाहिँ त्यस्ता नसर्ने रोगबाट चाहिँ हाम्रो समाजलाई चाहिँ न्यूनीकरण गर्दै जाने र अन्त्यमा चाहिँ यसबाट हुने मृत्युलाई पनि घटाउन सक्छौँ।
पक्कै पनि। भनेपछि हामीले अहिले दैनिक जीवनमा गरिरहेको आहार विहारलाई नै बढी ध्यान दिनु पर्यो। स्वस्थ आहार विहार गर्न सक्यौँ भने हामीलाई लाग्ने रोगहरू र स्वास्थ्य समस्या धेरै हदसम्म कम गर्न सकिन्छ भन्ने कुरा नै भयो। र अलिकति अब धेरैले जोड्ने कुरा जस्तै यो मोटोपनको समस्या, त्यसपछि यो पाचन शक्तिको कुरा, यसमा चाहिँ खाने पिउने समयको चयन, हामीले खाने समय कुन बेला खाने र कुन बेला नखाने या कति समय ग्यापमा खाने भनौँ न, यसले पनि अलिकति समस्या गर्यो भनेर पनि भनिन्छ। वास्तवमा के हो, कति बजे खानुपर्ने र कति बजेसम्म खान मिल्छ या कति ग्याप हुनुपर्छ, त्यस्तो के छ आयुर्वेदले के भन्छ?
आयुर्वेदले चाहिँ यसको लागि चाहिँ एउटा चाहिँ हामीले चाहिँ मिताहार भन्ने शब्द छ क्या होइन, कस्तो खाना खाने होइन, त्यसलाई चाहिँ हाम्रो चाहिँ आयुर्वेदमा चाहिँ मिताहार भनेको छ है।
हजुर।
कस्तोलाई मिताहार भनेपछि त्यो सबै ताजा होस्, त्यो ताजा हुनु पर्यो, सुपाच्य हुनु पर्यो र मनलाई आनन्दित गर्ने खालको हुनु पर्यो है। तपाईँलाई चाहिँ त्यो खाना खाएर शरीरमा भार उत्पन्न हुन्छ होइन, एकदम अटसमटस हुने गरी खाने, त्योलाई चाहिँ मिताहार भनिँदैन। एकदम बासी सडेगलेको खाने होइन, एकदम राखेर फ्रिजमा 2-3 दिनसम्म राखेर त्यसलाई चाहिँ भुटेर होइन, तारेर भुटेर खाँदा होइन त्यो फाइदाजनक भएन। एउटा अर्को कुरा चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा के हुन्छ, त्यसको ग्याप हजुरले भने जस्तै कम्तीमा चाहिँ भोक लागेपछि खाने गर्नु पर्यो होइन। हामी चाहिँ होइन अहिले भर्खरै नास्ता गर्छौँ होइन, एकछिनपछि पार्टी छ भने 1-2 घन्टामा नै त्यो हाम्रो होइन खाएको आहार पचेकै पनि हुँदैन होइन, डाइजेसनको प्रक्रिया नै पुरा गरेको हुँदैन, तर अर्को पार्टिजहरू हामीले चाहिँ एटेन्ड गरिसकेका हुन्छौँ होइन, हाम्रो मनले त्यसलाई चाहिँ रोक्न सक्दैन।
त्यस्ता कुराहरू जस्तै कम्तीमा पनि एउटा चाहिँ आहार खाएको 2-3 घन्टादेखि 4 घन्टासम्म त त्यो पाचन गर्ने समय हो, त्यो 4 घन्टाको ग्याप राख्नु पर्यो। र एउटा अर्को कुरा महत्त्वपूर्ण के छ भने चाहिँ हामीले चाहिँ खाना खाने बेलामा पानीको प्रयोग ज्यादा गर्नु हुँदैन, त्यसले पाचन शक्तिलाई कमजोर गरिदिन्छ। त्यो हुनाले खाना खाएको आधा घन्टा अथवा 1 घन्टा पछि पानी पिउने पानी बसाउनु पर्यो। बिहान उठ्ने बित्तिकै 2 ग्लास मनतातो पानी पिउने गर्नु पर्यो र साँझको खानालाई चाहिँ एकदम लाइट गराउनु पर्यो। किनभने हामी साँझ चाहिँ हाम्रो सुत्ने काम हो, हाम्रो शरीरका एक्टिभिटीहरू हुँदैन, फिजिकल वर्कहरू हुँदैन, त्यो खाएको खानाहरू अपच हुने सम्भावना बढी हुन्छ। त्यो हुनाले चाहिँ साँझको खानाहरू अर्ली खानु पर्यो होइन। हामीले चाहिँ लगभग 6 देखि 7 बजेभित्रमा त्यो खाना खाइसक्नु पर्यो र चाहिँ हामीले खाना खाएको 2 घन्टापछि मात्रै सुत्ने बानी बसाउनु पर्यो होइन। त्यस्तो गरेर चाहिँ हामीले यो प्रक्रियाबाट चाहिँ हामीले खानपिन गऱ्यौँ भने पक्कै पनि हामीले खानाबाट हुने जुन समस्याहरू छन् तीलाई चाहिँ पनि हामीले चाहिँ व्यवस्थित गर्न सक्छौँ।
पक्कै पनि। श्रोताबिन, भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः भक्तपुर आवाजको बुधबारको बसाइमा छौँ र आजको बसाइमा हामी स्वास्थ्य संवाद गरिरहेका छौँ र विशेषतः आयुर्वेद क्षेत्र र वैकल्पिक चिकित्सालयमा भक्तपुरमा रहेर विभिन्न किसिमका कार्यहरू गतिविधिहरू अगाडि बढाइरहेको आयुर्वेद तथा वैकल्पिक चिकित्सालय भक्तपुरसँग सम्बन्धित भएर आज हामी कुराकानी गर्दैछौँ र यसमा विशेषतः हामीले आजको बसाइमा चाहिँ यो भान्सा घरलाई औषधालयको रूपमा कसरी प्रयोग गर्न सकिन्छ र हाम्रो दैनिक जीवनमा प्रयोग गरिरहने विभिन्न किसिमका खाद्य पदार्थको ग्रहण या त्यसलाई खाने तरिका के हो, कस्तो हो र त्यसले हाम्रो स्वास्थ्य समस्यालाई कसरी कम गर्न सकिन्छ भन्ने विषयमा कुराकानी जोडिरहेका छौँ र हामीसँग हुनुहुन्छ आयुर्वेद तथा वैकल्पिक चिकित्सालय भक्तपुरका प्रमुख डाक्टर नदन कँडेल। लगभग आजको बसाइको मैले अन्ततिर जोड्न चाहेँ र अहिले यो चिकित्सालयको कुरा पनि हामीले योभन्दा अगाडिका बसाइमा पनि जोड्यौँ र अहिले चिकित्सालय एउटा अस्पतालको रूपमा अगाडि जाने योजना पनि छ र त्यो आधारमा पनि अहिले चिकित्सालय भनेर अगाडि आएको छ र केही हदसम्म यसमा ओपिडीका व्यवस्थाहरू पनि भइरहेको हामीले सुन्न पायौँ। के छ पछिल्लो अवस्था, के छ र हामीले के के सुविधाहरू दिइरहेको छौँ, यसलाई सरसर्ती एकछिन बताइदिनुहोस् न सर।
धन्यवाद सर। फेरि मैले चाहिँ पहिलो एपिसोडमा पनि हामीले यो राखिराखेको कुरा हो र पुनः फेरि सम्पूर्ण यहाँ ख्वप सुन्नेहरूका नागरिकहरूलाई म के बताउन चाहन्छु भने चाहिँ हाम्रो आयुर्वेद तथा वैकल्पिक चिकित्सालय कमल विनायकको नगरकोट बसपार्कको जस्ट अगाडि चाहिँ हामी चाहिँ अहिले चाहिँ भाडाको घरमा नै हाम्रो चाहिँ सञ्चालनमा छ। हाम्रो चाहिँ अस्पतालमा विशेष गरी हामीले चाहिँ हाड जोड्ने, नसा, ग्यास्ट्राइटिस र पाइल्सका बिरामीहरू चाहिँ धेरै दिनानुदिन 50 देखि 70 सम्मको रेन्जमा आइराखेको अवस्था छ। त्यसमा चाहिँ हामीले चाहिँ निःशुल्क रूपमा चाहिँ धेरै सेवाहरू सञ्चालनमा गरेका छौँ। जस्तै हामीले चाहिँ पञ्चकर्म सेवा, पञ्चकर्म अन्तर्गत पूर्वकर्म होइन, त्यसपछि स्नेहन स्वेदन भन्ने हुन्छ। त्यस्तै गरी हाम्रो चाहिँ प्रधान कर्ममा हामीले चाहिँ वमन, विरेचन, बस्ती जस्ता कर्महरू गराइराखेको अवस्था छ। त्यसबाट विभिन्न हाड जोड्ने सम्बन्धी नसा च्यापिएको समस्याहरू निको भइराखेको अवस्था छ। त्यस्तै पेनको लागि हामीले होइन पेन म्यानेजमेन्ट जस्तै घुँडा दुखेको होइन, कम्मरहरू गर्दनहरू दुखेको केसहरूमा चाहिँ हामीले चाहिँ अकुपञ्चर सेवा, फिजियोथेरापी सेवा दिइराखेका छौँ। ती सेवाहरूबाट एकदमै पेन म्यानेजमेन्ट भइरहेको र विभिन्न पेन किलर औषधिहरूबाट चाहिँ मानिसहरू चाहिँ होइन विभिन्न साइड इफेक्ट बेहोरिरहेको अवस्थामा हाम्रो अस्पतालमा आएर चाहिँ औषधि नखाएर नै धेरै पेनबाट म्यानेजमेन्ट भइरहेको अवस्था छ। त्यस्तै हाम्रो ओपिडीमा विभिन्न सेवाहरू, विभिन्न चिकित्सकहरू, विशेषज्ञ चिकित्सकहरूबाट पनि चिकित्सा भइरहेको छ। त्यसमा चाहिँ प्रत्येक सोमबार चाहिँ हामीले स्त्री तथा प्रसुति रोग विशेषज्ञ हाम्रो गाइनेकोलोजिस्ट आयुर्वेदको त्यो सेवा पनि दिइराखेको अवस्था छ। हामीले चाहिँ 10 देखि 2 बजीसम्म चाहिँ हामीले विशेषज्ञलाई बोलाएर सेवा दिइराखेका छौँ। त्यसै गरी चाहिँ हाम्रो चाहिँ अग्निकर्म पेन म्यानेजमेन्टको लागि, त्यस्तै विद्धकर्म यो माइग्रेन हेडेकको लागि, त्यस्तै गरी चाहिँ हाम्रो लिच थेरापी विशेष गरी स्किनका डिजिजहरूको लागि, त्यसै गरी चाहिँ हाम्रो चाहिँ निःशुल्क रूपमा चाहिँ हाम्रो ई क्राइटेरियाको ल्याब पनि सञ्चालनमा छ। त्यसमा कुनै पनि शुल्क लिँदैनौँ हामीले। त्यस्तै गरी हाम्रो 35 प्रकारको औषधिहरू अहिले हाल, पहिला 23 प्रकारको थियो, अहिले 35 प्रकारको चाहिँ आयुर्वेदिक औषधिहरू हामीले निःशुल्क रूपमा वर्षभरि दिन्छौँ। त्यसै गरी सशुल्क औषधिहरू आवश्यकता परेमा हामीले 10% डिस्काउन्टसहित वितरण गरिराखेका छौँ। यसरी चाहिँ हाम्रो अस्पतालमा चाहिँ दिनौँ आउने ओपिडीका बिरामीहरूलाई दिने सेवा चाहिँ सम्पूर्ण छ। तर आइपिडी चाहिँ अहिले पनि हाम्रो इन्फ्रास्ट्रक्चरको कमीले गर्दाखेरि सञ्चालन गर्न सकिरहेको अवस्था छैन र हामीसँग आउने सेवाग्राहीहरूको सङ्ख्या पनि दिन प्रतिदिन बढेको हिसाबले पनि हाम्रो सेवा चाहिँ गुणस्तरीय नै छ भन्ने चाहिँ हामीलाई लागेको छ।
पक्कै पनि अब एउटा अस्पतालको रूपमा अगाडि जाने भन्ने योजना छ, यद्यपि पूर्वाधारको हिसाबले अलिकति कन्जस्टेड भयो भन्ने कुरा छ। के छ भविष्यको योजना, अब एउटा अस्पतालको रूपमा जान सक्ने योजना के छ हाम्रो?
बागमती प्रदेश सरकारले चाहिँ नीतिगत रूपमा चाहिँ अस्पताललाई निर्णय गरेपछि नै हाम्रो चाहिँ 2081 सालदेखि नै आयुर्वेद तथा वैकल्पिक चिकित्सालय जुन साबिकको जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र चाहिँ अहिले आयुर्वेद तथा वैकल्पिक चिकित्सालयको नामाकरण भइसकेको अवस्था छ। तर हामीलाई चाहिँ अब जग्गा होइन, विशेष गरी भवन बनाउनको लागि जग्गाको अवस्था पर्ने र यो भ्यालीमा चाहिँ अब निःशुल्क जग्गाहरू अथवा सार्वजनिक जग्गाहरू पाउन चाहिँ एकदमै गाह्रो रहेछ। हामी विगत म आएदेखि नै 2 वर्षदेखि नै जग्गाको खोजीमा छु र त्यो ठ्याक्कै भनेको जस्तो जग्गा हाम्रो इन्फ्रास्ट्रक्चर जसरी डेभलप गर्नुपर्ने हो त्यो अनुसारको जग्गा चाहिँ पाइसकेको अवस्था छैन। तैपनि हामी निरन्तर लागिराखेको अवस्था छ। यदि जग्गा चाहिँ हामीले प्राप्ति गर्न सक्यौँ, सार्वजनिक जग्गा कम्तीमा 3 देखि 5 रोपनी जति चाहिँ यसको चाहिँ हाम्रो चाहिँ क्राइटेरिया छ त्यो मिट गर्न सक्यो भने तत्कालै नै हाम्रो बागमती सरकारले त्यसमा चाहिँ बजेटिङ गर्छ र 2-3 वर्षभित्रमा नै हामीले त्यो सञ्चालन गर्न सक्ने अवस्था छ। तर अब भ्यालीको ठाउँमा एकदमै जग्गाको स्क्यारसिटीको कारणले गर्दाखेरि हामी ठ्याक्कै भनेको जस्तो जग्गा नपाएको हिसाबले चाहिँ अहिले हाम्रो चाहिँ पूर्वाधार बन्न सकिरहेको अवस्था छैन। तर निकट भविष्यमा हामी त्यसमा प्रयासरत भएको हिसाबले केही न केही होइन उपाय निस्किन्छ भन्ने हामीले आशा राखेका छौँ।
ओके, हुन्छ। व्यस्त समयका बावजुद पनि भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः भक्तपुर आवाजमा यो समय दिनुभयो र सँगसँगै आयुर्वेदसँग सम्बन्धित दैनिक जीवनमा हामीले अपनाउनु पर्ने विभिन्न उपायका विषयमा र घरायसी रूपमा उपयोग भइरहेका मरमसला र हाम्रो भान्साघरलाई एउटा आदर्श भान्साघर कसरी बनाउन सकिन्छ भन्ने विषयमा यो विशेष जानकारी गराइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद सर। ख्वप सः हेरिरहनुभएका सम्पूर्णलाई पनि पुनः एकपटक चाहिँ हाम्रो चाहिँ खानपिन, हाम्रो रहनसहन, हाम्रो लाइफस्टाइललाई बिस्तारै चाहिँ हामीले चाहिँ फेरि प्राकृतिक तर होइन मोड्नु नै हाम्रो चाहिँ अहिले नसर्ने रोगको रोकथामको लागि महत्त्वपूर्ण खुट्किलो महसुस हुन गएको छ हामीलाई। त्यसैले सम्पूर्ण चाहिँ ख्वप सः सुनिरहेका नगरवासीहरूले चाहिँ त्यसलाई चाहिँ अपनाइदिनु होला र हामीसँग चाहिँ चाहिने सेवाहरूको लागि हामीलाई फेरि कमल विनायकमा आएर पनि हामीसँग डिटेलली चाहिँ केही कुराहरू चाहिँ सोध्न सक्नुहुन्छ भन्दै आजको कार्यक्रमबाट पनि म चाहिँ बिदा हुन चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः, भक्तपुर आवाज।
कार्यक्रममा पुनः स्वागत। तपाई सुन्दै हुनुहुन्छ भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति ख्वप सः भक्तपुर आवाज। साथमा छु म प्रस्तोता संध्या ह्युङ्गजु। बालबालिकाहरूको पोषण लेखाजोखा 6 महिनादेखि 5 वर्ष मुनिसम्मका बालबालिकाको शारीरिक वृद्धि, तौल, उचाइ, मध्य पाखुरा घेराई तथा समग्र पोषण अवस्था मूल्याङ्कन गर्ने अत्यन्त आवश्यक प्रक्रिया हो, जसबाट कुपोषण, कम तौल, होचोपन, क्षीणता र सूक्ष्म पोषक तत्त्वको कमी समयमै पहिचान गरी आवश्यक उपचार तथा परामर्श दिन सकिन्छ। बाल्यावस्था नै शारीरिक, मानसिक र बौद्धिक विकासको आधार भएकाले यस उमेरमा पर्याप्त पोषण नपाएमा बालबालिकाको वृद्धि विकासमा दीर्घकालीन असर पर्न सक्छ। त्यसैले पोषण लेखाजोखाले जोखिममा रहेका बालबालिकालाई पहिचान गरी उनीहरूलाई विशेष पोषण सेवा, चिकित्सकीय उपचार तथा अभिभावकको स्तनपान, पूरक आहार र सरसफाई सम्बन्धी शिक्षा प्रदान गर्न मद्दत गर्दछ। भक्तपुर नगरपालिकाभित्र स्वास्थ्य संस्था, महिला स्वास्थ्य स्वयंसेविका र आमा समूहको सक्रिय सहभागितामा 6 महिनादेखि 5 वर्ष मुनिसम्मका बालबालिकाको नियमित तौल तथा उचाइ मापन, भिटामिन ए क्याप्सुल वितरण, जुकाको औषधि सेवन, पूर्ण खोप, स्तनपान तथा पूरक आहार परामर्श र कुपोषित बालबालिकाको उपचार कार्यक्रम प्रभावकारी रूपमा सञ्चालन हुँदै आएको छ। यस कार्यक्रमको उपलब्धि स्वरूप अधिकांश बालबालिकाको पोषण अवस्था सामान्य दायरामा रहेको, कुपोषण, कम तौल, होचोपन र क्षीणताको दर क्रमशः घट्दै गएको तथा बालबालिकाको रोग प्रतिरोधात्मक क्षमता, वृद्धि विकास र समग्र स्वास्थ्य अवस्थामा उल्लेखनीय सुधार आएको छ। साथै झाडा पखाला, श्वास प्रश्वास संक्रमण, रक्त अल्पता तथा अन्य पोषण सम्बन्धी समस्याहरूमा कमी आएको देखिन्छ। यसरी पोषण लेखाजोखा कार्यक्रमले भक्तपुर नगरपालिकाका बालबालिकालाई स्वस्थ, सबल र सक्षम नागरिकका रूपमा विकास गर्न महत्त्वपूर्ण योगदान पुर्याइरहेको छ। यसै सन्दर्भमा भक्तपुर नगरपालिकाभित्रका 6 महिनादेखि 5 वर्ष मुनिसम्मका बालबालिकाहरूको पोषण लेखाजोखा सम्बन्धी भक्तपुर नगरपालिकाको उपलब्धि, तथ्याङ्क र बालबालिकाको स्वास्थ्य अवस्थाबारे विविध जानकारी समेटेर सहकर्मी श्रीराम काशीस्वालले तयार पार्नुभएको रिपोर्ट कार्यक्रमको अबको प्रस्तुतिमा।
नेपाल सरकारको योजना अनुसार देशका 753वटै स्थानीय तहमा 6 महिनादेखि 59 महिनासम्मका बालबालिकाहरूको पोषण अवस्था पत्ता लगाउन राष्ट्रिय पोषण लेखाजोखा कार्यक्रम सञ्चालन भइरहेको छ। यसै क्रममा भक्तपुर नगरपालिकामा यो कार्यक्रम 2083 साल वैशाख 23 गतेदेखि 28 गतेसम्म वडा नम्बर 1 देखि 10 सम्मका विभिन्न टोल तथा आधारभूत स्वास्थ्य सेवा केन्द्र र वडा कार्यालयहरूमा सञ्चालन भएको थियो। कुपोषण भएका र तौल अनुसार उचाइ नपुगेका बालबालिकाहरूको पहिचान गर्नु यसको मुख्य उद्देश्य रहेको भक्तपुर नगरपालिकाका एचए तथा पोषण कार्यक्रमका फोकल पर्सन कमल केशरी राचल बताउनुहुन्छ।
यो राष्ट्रिय पोषण लेखाजोखा कार्यक्रम भनेको चाहिँ नेपाल सरकारले नै योजना गरेको कार्यक्रम हो। यसमा चाहिँ के छ भने जन्मेर 6 महिना उमेर पुगेका बालबालिकादेखि 59 महिनासम्मको बालबालिकाको चाहिँ नेपालमा पोषणको अवस्था कस्तो छ भनेर, कुपोषणका बालबालिकाहरू कतिजना छन्, तौल अनुसार चाहिँ हाइट नपुगेको अथवा पोषण नपुगेको बालबालिकाहरू कतिजना छन् भनेर लेखाजोखा गर्ने कार्यक्रम हो। यो चाहिँ नेपाल अधिराज्यको 753 वटा नगरपालिकामा नै सञ्चालन भइरहेको छ। हाम्रो यो भक्तपुर नगरपालिकामा चाहिँ यो कार्यक्रम 2083 साल वैशाख 23 गतेदेखि भक्तपुर नगरपालिका वडा नम्बर 1 को वडा कार्यालय र आधारभूत स्वास्थ्य सेवा केन्द्रमा सञ्चालन भएको हो। त्यस्तै गरेर वैशाखको 24 गते चाहिँ वडा नम्बर 2 मा, वैशाखको 25 गते वडा नम्बर 3 र 4 मा, अनि वैशाखको 26 गते वडा नम्बर 5, 6 र 7 मा, अनि वैशाखको 27 गते चाहिँ वडा नम्बर 8 र 9 मा हो भने वैशाखको 28 गते चाहिँ वडा नम्बर 10 मा सञ्चालन भएको छ।
पोषण अवस्था मापन गर्न बालबालिकाको पाखुराको जाँच गरी हरियो सामान्य, पहेँलो मध्यम शीघ्र कुपोषण माम र रातो अति शीघ्र कुपोषण साम रङका सूचकहरूमा वर्गीकरण गरिएको छ। मापनका लागि 2 in 1 scale, ABC scale र हाइट बोर्ड प्रयोग गरिएको समेत बताइएको छ।
यसमा चाहिँ अब 6 देखि 59 महिनाको सबै बालबालिकाहरूको पोषण लेखाजोखा गर्ने भनेर हामीले बालबालिकाहरूको मुवाक टेप भन्ने छ, सबै बालबालिकाहरूको पाखुराको जाँच गर्यौँ, जसमा चाहिँ अब इन्डिकेटरमा चाहिँ हरियो, रातो र पहेँलो भन्ने छ। हरियो आएको भनेको चाहिँ सामान्य बालबालिका हो भने पहेँलो आएको चाहिँ मध्यम शीघ्र कुपोषण भनेर माम केस हो र रातो आयो भने चाहिँ सिभियर एक्युट मालन्युट्रिसन भनेर साम केस भनेर चाहिँ हामीले यसरी छुट्याएका छौँ। अनि सँगै हामीले वेट पनि नाप्छौँ। 2 in 1 सिक्का स्केल भन्ने छ, जसमा चाहिँ आमा र बच्चाको सँगै राखेर पनि छुट्टा छुट्टै तौल लिन सक्ने जुन तौल नाप्ने मेसिन छ त्यसको प्रयोगबाट चाहिँ आमा र बच्चाको तौल पुगेको छ कि छैन हेर्छौँ भने अर्को चाहिँ 2 वर्ष मुनिको बालबालिकाको चाहिँ एबिसी स्केलबाट चाहिँ हामीले लम्बाइ नाप्छौँ भने 2 वर्षदेखि माथिको बालबालिकाहरूको चाहिँ हाइट बोर्ड भन्ने छ, त्यसबाट चाहिँ उचाइ नापेका छौँ।
अभियानको क्रममा भक्तपुर नगरपालिकाभरि जम्मा 3355 जना बालबालिकाको लेखाजोखा गर्दा 86 जनामा मध्यम शीघ्र कुपोषण र 14 जनामा अति शीघ्र कुपोषण भेटिएको छ। तथ्याङ्क अनुसार वडा नम्बर 2 मा सबैभन्दा धेरै माम र वडा नम्बर 6 मा सबैभन्दा धेरै साम केसहरू रहेको भनिएको छ।
हाम्रो भक्तपुर नगरपालिकामा चाहिँ अहिलेसम्म 3355 जना बालबालिकाहरूको यो पोषण लेखाजोखा कार्यक्रम गरियो, जसमध्येमा चाहिँ हाम्रो मध्यम शीघ्र कुपोषणको चाहिँ 86 जना बालबालिकाहरू र सिभियर एक्युट मालन्युट्रिसन भनेर अति शीघ्र कुपोषित बालबालिका चाहिँ 14 जना अहिलेसम्म हामीले पाएका छौँ। यसमा चाहिँ अब वडा नम्बर 1 मा जम्मा 311 जना बालबालिकाको पोषण लेखाजोखा गरेका थियौँ भने 15 जना बालबालिकाहरू माम केस र 2 जना बालबालिका चाहिँ साम केसमा रहेको छ। त्यस्तै गरेर वडा नम्बर 2 मा 522 जना बालबालिकाको पोषण लेखाजोखा गरेकोमा 17 जना चाहिँ माम केस हो भने 2 जना साम केस भएको पाइएको छ। त्यस्तै गरेर वडा नम्बर 3 मा 186 जना बालबालिकाको पोषण लेखाजोखा गरेकोमा 4 जना माम केस छ भने साम केस चाहिँ छैन। वडा नम्बर 4 मा चाहिँ 412 जना बालबालिकाको पोषण लेखाजोखा गरेकोमा 5 जना माम केस हो भने 1 जना चाहिँ साम केस भेटिएको छ। त्यस्तै गरेर वडा नम्बर 5 मा 161 जनाको गरेकोमा चाहिँ 6 जना माम केस हो भने 1 जना साम केस हो। वडा नम्बर 6 मा 199 जना बालबालिकाको गरेकोमा 10 जना माम केस हो भने 4 जना साम केस हो। त्यस्तै वडा नम्बर 7 मा 235 जना पोषण लेखाजोखा गरेकोमा 8 जना चाहिँ साम केस छ। वडा नम्बर 7मा 8 जना माम केस छ, साम केस छैन। वडा नम्बर 8मा 301 जना बालबालिकाको पोषण लेखाजोखा गरेकोमा 7 जना माम केस हो भने 2 जना साम केस हो। वडा नम्बर 9मा 428 जना बालबालिकाको पोषण लेखाजोखा गरेकोमा 14 जना माम केस हो भने 2 जना साम केस हो। त्यसै वडा नम्बर 10मा चाहिँ 600 जना बालबालिकाको चाहिँ पोषण लेखाजोखा गरेको छ। भक्तपुर नगरपालिकाभरिको अहिलेको तथ्याङ्क हेर्दाखेरि चाहिँ अब माम केस चाहिँ सबै वडामा नै अलि अलि भएको देखियो। मध्यम शीघ्र कुपोषणका बालबालिकाहरू चाहिँ सबै वडामा नै धेरै थोरै चाहिँ अलि देखियो भने वडा नम्बर 2मा चाहिँ 17 जना मध्यम शीघ्र कुपोषण भएको बालबालिकाहरू पाइयो भने वडा नम्बर 6मा चाहिँ सिभियर एक्युट मालन्युट्रिसन भनेर अति शीघ्र कुपोषणका बालबालिकाहरू 4 जना भेटिएको छ।
मध्यम कुपोषित बालबालिकाका लागि हरेक बार खाना चारको प्रोटोकल अनुसार घरमै बनेको पोषिलो खाना खुवाउन र जङ्क फुड पूर्ण रूपमा त्याग्न परामर्श दिएको छ। अति शीघ्र कुपोषित साम बालबालिकाहरूलाई भने उपचारका लागि च्यामासिङ स्थित ख्वप अस्पताल र भक्तपुर अस्पतालमा रहेका ओटिसी सेन्टरहरूमा पठाइएको समेत भनिएको छ।
हामीले अब यसमा 2 वर्ष मुनिको बालबालिकाहरू जुन चाहिँ माम केसमा छ उहाँहरूलाई चाहिँ बालभिट्टा पनि दियौँ भने हरेक बार खाना चार भन्ने प्रोटोकल जुन नेपाल सरकारको छ त्यो अनुसार चाहिँ पोषण परामर्श दियौँ। सबैलाई अब घरमै बनेको होममेड फुडहरू नै खुवाउनलाई चाहिँ बच्चाहरूलाई बढी फोकस गऱ्यौँ अनि junk food fast food avoid नै गर्ने किसिमले चाहिँ हामीले काउन्सिलिङ गऱ्यौँ। अनि साम केस भएको जुन अति शीघ्र कुपोषित बालबालिकाहरू भेटिएको छ त्यो सबैलाई चाहिँ हाम्रो भक्तपुर नगरपालिकाभित्र दुईवटा ओटिसी सेन्टर छ। एउटा हाम्रो भक्तपुर नगरपालिका वडा नम्बर 9 को च्यामासिङको खोप अस्पताल हो भने एउटा चाहिँ हाम्रो भक्तपुर अस्पताल हो। त्यो दुईवटा हस्पिटलहरूमा चाहिँ रिफर गरेका छौँ।
यस कार्यक्रमको ठूलो उपलब्धि भनेको बालबालिकामा रहेको कुपोषणको समयमै पहिचान हुनु हो। अभिभावकहरू बिहानैदेखि लामबद्ध भएर धैर्यताका साथ आफ्ना बालबालिकाको पोषण जाँच गराउन उत्साहित रूपमा सहभागी भएका थिए। धेरै अभिभावकहरूले यो कार्यक्रमलाई नियमित गर्न र ठूला बालबालिकाहरूको पनि यस्तै जाँच गर्ने व्यवस्था मिलाउन माग गरेको समेत बताइएको छ।
अब यो कार्यक्रमको मुख्य उपलब्धि भनेको चाहिँ अब 6 महिनादेखि 59 महिनासम्मको बालबालिकाहरूलाई पोषणको अवस्था जुन जाँच गरेका छौँ हामीले, यसमा चाहिँ सबै प्यारेन्ट्सहरू एकदम उत्साहित रूपले सहभागी भएको छ। अनि 6 महिनादेखि बालबालिकाहरूको जो चाहिँ कुपोषणमा भएको बच्चाहरूको समयमा नै पहिचान भएको छ, त्यसलाई चाहिँ उपलब्धि नै मान्नुपर्छ। अनि अब यो कार्यक्रममा सबै प्यारेन्ट्सहरू एकदम उत्साहित भएर सहभागी भएको छ। हरेक कार्यक्रममा लाइनबद्ध तरिकाले बिहानदेखि आएर अब जतिन्जेल नसकिन्जेल आफ्नो बालबालिकाको पोषण लेखाजोखा गराउनुपर्छ भनेर धैर्यताका साथ कुरेर नै उहाँहरूले त्यो कार्यक्रममा सहभागी भएको छ। यसलाई चाहिँ एकदम ठुलो उपलब्धि नै मान्नुपर्छ। प्रायःजसो अभिभावकहरूले उहाँहरूको आफ्नो बच्चाहरूको पोषण अवस्था कस्तो छ भन्ने कुरामा चाहिँ जानकारी दिने एकदम उत्सुक नै हुनुहुन्छ। अनि प्यारेन्ट्सहरूले चाहिँ यो राम्रो कार्यक्रम हो, यसलाई चाहिँ नियमित पनि गर्नुपर्ने हो, अब पछि चाहिँ कहिले हुन्छ भन्ने किसिमले। अनि मेरो ठुलो बच्चाहरूको पनि हेर्दी अब हामीले त 6 देखि 59 महिनाको टार्गेट बनाएका छौँ नि त, अनि त्योभन्दा ठुलो बच्चाहरूको पनि हेरिदिनुहोस् उनीहरूको पोषण कस्तो छ भन्ने किसिमले होइन, अब पछि पछि पनि यसलाई चाहिँ यो गरिराख्नुहोस्, निरन्तरता होस् भनेर चाहिँ त्यस्तो किसिमको प्रतिक्रियाहरू आइरहेछ।
बालबालिकाको भविष्य उज्जवल बनाउन सुनौलो 1000 दिनको विशेष महत्त्व रहने हुँदा स्वास्थ्यमा ध्यान दिन आग्रह गरिएको छ। अभिभावकहरूलाई आफ्ना बालबालिका 2 वर्ष नपुगेसम्म प्रत्येक महिना स्वास्थ्य संस्थामा लगेर पोषण लेखाजोखा गराउन, पूर्ण स्तनपान गराउन र नियमित खोप लगाउन समेत आग्रह गरिएको छ।
अभिभावकहरूलाई अब आफ्नो बालबालिकाहरूलाई चाहिँ अब जन्मेदेखि अब 5 वर्षसम्म, अझ सुनौलो 1000 दिनको बालबालिका भनेको चाहिँ जन्मेदेखि 2 वर्षसम्मको बालबालिकाहरूलाई चाहिँ एकदमै स्वास्थ्यमा चाहिँ राम्रोसँग ध्यान दिन सक्यो भने उनीहरूको भविष्य राम्रो हुने, उज्जवल हुने भएकोले सबै प्यारेन्ट्सहरूले चाहिँ खोप लाउने कुरादेखि लिएर यो स्तनपान, पूर्ण स्तनपान गर्ने कुरादेखि लिएर यस्तो पोषण लेखाजोखा कार्यक्रमहरूमा चाहिँ सक्रियताका साथ सधैँ सहभागी भइदिनु होला भन्न चाहन्छु। र अनि अब प्रत्येक महिनामा हाम्रो स्वास्थ्य संस्थाहरूमा चाहिँ बालबालिकाहरूको पोषण लेखाजोखा हुने कार्यक्रमहरू छ। त्यस्तो कार्यक्रमहरूमा चाहिँ सधैँ 2 वर्ष नपुगेसम्म निरन्तर रूपमा प्रत्येक महिनामा चाहिँ आफ्नो बालबालिकाहरूलाई पोषण लेखाजोखा गराउनु हुनको लागि चाहिँ यसैबाट सबै अभिभावकहरूलाई चाहिँ अनुरोध गर्न चाहन्छु।
भक्तपुर नगरपालिकाका 10 वटै वडामा गरिएको यो लेखाजोखाले समुदायमा बालबालिकाको पोषण अवस्थाको वास्तविक चित्रण गरेको छ। कुल 3355 जना बालबालिकाको परीक्षण गर्दा 100 जनामा कुपोषण भेटिनुले यस्ता कार्यक्रमको सान्दर्भिकता पुष्टि गर्दछ। कुपोषित बालबालिकाको समयमै पहिचान हुनु र उनीहरूलाई उपचारका लागि प्रेषण गरिनु यस कार्यक्रमको मुख्य उपलब्धि रहेको छ। ख्वप सको लागि श्रीराम काशीछको रिपोर्ट।
बालबालिकाहरूको पोषण लेखाजोखाले बालबालिकाहरूको तौल, उचाइ, मध्य पाखुरा घेराई तथा समग्र पोषण अवस्था मूल्याङ्कन गरी कुपोषण, कम तौल, होचोपन र क्षीणता जस्ता समस्याहरू समयमै पहिचान गर्न महत्वपूर्ण सहयोग पुर्याउँदछ। विशेष गरी 6 महिनादेखि 5 वर्ष मुनिका बालबालिकाको शारीरिक, मानसिक र बौद्धिक विकास तीव्र रूपमा हुने भएकाले यस अवधिमा उचित पोषण सुनिश्चित गर्नु अत्यावश्यक हुन्छ। पोषण लेखाजोखाले जोखिममा रहेका बालबालिकालाई समयमै उपचार, पोषण परामर्श र आवश्यक स्वास्थ्य सेवा उपलब्ध गराउन सहयोग गर्दछ, जसले उनीहरूको स्वस्थ वृद्धि विकास, रोग प्रतिरोधात्मक क्षमता र समग्र स्वास्थ्य सुधार गर्न महत्वपूर्ण भूमिका खेल्दछ। यसै सन्दर्भमा भक्तपुर नगरपालिकाद्वारा आयोजित पोषण लेखाजोखा कार्यक्रममा उपस्थित अभिभावकहरूको प्रतिक्रिया सुनौ आजको जनताको आवाजमा।
मेरो नाम सरिता दुवाल, म मेरो नातिनीलाई ल्याएको। नानीको अब स्वास्थ्य सम्बन्धी अब तौल पोषण ठिक छ कि छैन भनेर नगरपालिकाबाट जचाउँदै आउनुभएको रहेछ। राम्रै काम हो। अनि नानीको पनि अब पोषण ठिक छ कि छैन भनेर ल्याएको। नानीको तौल नाप्नुभयो, हाइट नाप्नुभयो, अगाडि चाहिँ अब पाखुरा नाप्नु भयो जस्तो छ। उहाँहरूले त भन्नुभएको त छैन, अब सोच्छु अहिले नै भन्नुहुन्छ होला। बिरामी त 1-2 महिनामा हुन्छ, अनि यो हड्डी भाँच्ने चाहिँ बराबर भइरहेको छ, हातको खुस्किन्छ हड्डी। धेरै आवश्यक छ यो कार्यक्रम, किनभने यहाँ हाम्रो अब खोपमा चाहिँ सबैले थाहा हुँदैन, अब जचाइराख्नुपर्छ भनेर। अनि अब हाम्रो भनौँ अब नपढ्नेहरू नै धेरै भएको हुनाले चाहिँ यो धेरै नै आवश्यक छ। सुभाय भन्न चाहन्छु भक्तपुर नगरपालिकालाई, यस्तै कार्यक्रमहरू गरिरहन सकुन् भन्ने शुभकामना दिन्छु।
मेरो नाम उकेश सुवाल हो र म हाल मेरो छोरी मनसिका सुवाल र यहाँपट्टि जो सञ्जय सुवाललाई लिएर आएको छु यो कुपोषण परीक्षणमा। यसमा बच्चाहरूको आर्म्सको साइज कति पुग्यो अनि साथसाथै उनीहरूको उचाइ, तौल, यी विभिन्न कुराहरू चाहिँ उनीहरूको शारीरिक रूपमा के कस्तो वृद्धि भइरहेछ त्यो कुराको परीक्षण भयो। अब यो नाप उहाँहरूले आफ्नो क्राइटेरिया अनुसार नाप्नुभयो, तर अब यसको चाहिँ अहिले तत्काल के छ त उनीहरूको पोषण तत्त्व मिलिरहेछ कि छैन, पुगिरहेछ कि छैन भन्ने कुरा अहिले नै चाहिँ उहाँहरूले जानकारी दिनु भएन। यदि नपुगेको खण्डमा उहाँहरूले कल गर्छ, कल आउँछ भनेर भन्नुभएको छ। अहिलेको अवस्थामा यो एकदमै अत्यावश्यक नै लाग्छ, किनकि घरमा बसी बसी कतिपय प्यारेन्ट्सहरूले चाहिँ टिकटकदेखि लिएर विभिन्न सामाजिक सञ्जालबाट सुनेका देखेका कुराहरू त फलो गरि नै राख्छन्, तर रियलमा चाहिँ उनीहरूले के गर्नुपर्छ, के गर्नु पर्दैन, के कति पुगिरहेछ छैन भन्ने कुराहरू यहाँ फिल्डमा आएपछि मात्र थाहा हुने हुनाले यो फिल्ड वर्क भएको हुनाले यो एकदमै अत्यावश्यक रहेको पाइन्छ। पक्का पनि भक्तपुर नगरपालिकाले धेरै काम कुराहरूमा चाहिँ धेरै नै जनतालाई स्वास्थ्य शिक्षा, स्वास्थ्यदेखि लिएर धेरै कुरामा टेवा पुर्याइरहेको हामीलाई थाहै छ र हामीले सेवा पनि प्राप्त गरिरहेका छौँ। तर अब यो विषय आजको यस कार्यक्रमको विषयमा भन्नुपर्दाखेरि यो भनेको एउटा चाहिँ स्थानीय तहले स्थानीय बासिन्दाहरूलाई आफ्नो ठाउँमै आएर चाहिँ एउटा दिएको सेवा हो यो। र यसबाट अब मैले के अपेक्षा राख्छु भन्दाखेरि आगामी दिनमा पनि यस्तै कार्यक्रमको अपेक्षा राख्दै र यसको पोषण नपुगेका बालबालिकाहरूको लागि चाँडोभन्दा चाँडो चाहिँ उनीहरूलाई चाहिँ रिजल्ट आओस् र नपुगेको खण्डमा बच्चालाई हामी पौष्टिक तत्त्व आहारहरू खुवाउन सकौँ भन्ने सल्लाह पनि दिन चाहन्छु।
अनुषा कासुला, कमल विनायक यहीँ बस्छु। उता घरतिर पनि हाम्रो स्वयंसेविका हुनुहुन्छ, उहाँ दिदीले चाहिँ आज यहाँ यस्तो यस्तो गर्छ है भनेर भन्नुभयो भएर हातको यो पाखुरा अब हाइट भयो अनि वेट पोषण पुग्छ कि पुग्दैन भनेर चाहिँ हेर्नलाई। अहिलेसम्म त उसको ग्रोइङहरू त सबै ठिकै छ जस्तो लाग्छ है। अब हेरौँ के भन्नुहुन्छ। अब मान्छेहरू अब सबैजना हस्पिटल सस्पिटल गइराख्न भ्याउँदैन। अब यस्तो भयो भने चाहिँ हामीलाई पनि सजिलो हुन्छ, अब बच्चाहरूको डेभलप भइराखेको छ कि छैन भनेर थाहा हुन्छ। मेरो बच्चा त गयो त।
मेरो सीता कुमारी चौधरी, कमल विनायकबाट। अब खोइ यो बच्चाहरूलाई अब होइन तौल पुगेछ कि छैन, अब भिटामिनहरू पुगेछ कि छैन, त्यसैको लागि लियो होला नि होइन। अहिले त छैन, अब उता त्यसको मामा घर तराई हो, तराई जाँदाखेरि त्यो जिउमा चाहिँ अब अलिक एकदम डाबर आउँछ के, अरू त केही छैन, ठिकै छ अरू। अब बच्चाहरूलाई अब घरमा त खानेकुराहरू दिइरहेको हुन्छ, त्यो पनि होइन पुग्दैन। अरू अब यस्तो भिटामिनहरू दियो भने खानेकुराको सँगसँगै अलिकति बच्चाहरूलाई नै राम्रो हुन्छ भनेर बच्चाहरूको लागि राम्रै गर्नुभएको छ होइन। घर घरमा गएर अब होइन जानकारी दिनुहुन्छ बच्चाहरूलाई, यसो पुगेको छैन भने अलिकति यहाँ पनि राहत दिन्छ बच्चाहरूलाई, पोषणहरू बाँड्ने काम गर्नुहुन्छ, राम्रै छ। त्यसको लागि म धेरै धेरै धन्यवाद दिन्छु।
मेरो नाम चाहिँ रामकृष्ण सुवाल हो। म यतै भक्तपुर उता अमोल लेक पाइपलाइनबाट हो। आफ्नो बालबालिकाको कस्तो भइरहेछ हेल्थको त्यो यसको बारे बुझ्न सकिन्छ भनेर केही कसो छ, अब राम्रो भएछ कि छैन भनेर त्यसको बारेमा। अहिलेसम्म त राम्रै भइरहेछ। टाइम टाइममा यस्तो यो वडा अथवा नगरपालिकाले गरेको यो स्वास्थ्य परीक्षणमा भाग लिइरहेछ। जस्तै यो भिटामिन ए, बी त्यसको सबै बारे चाहिँ टाइम टाइममा आइरहेको छु। यस्तो राम्रो हो, अब आफ्नो बालबालिकाको स्वास्थ्यको परीक्षण भनेको राम्रै हो, सबै यस राम्रै छ भनौँ। भक्तपुर नगरपालिका धेरै राम्रो छ। यस्तो कार्यक्रमहरू आगामी दिनमा पनि गरिराख्नु भन्न चाहन्छु।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः, भक्तपुर आवाज।
कार्यक्रममा पुनः स्वागत। तपाई सुन्दै हुनुहुन्छ भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति ख्वप सः भक्तपुर आवाज। साथमा छु म प्रस्तोता संध्या ह्युङ्गजो। श्रोता, हामी कार्यक्रमको अन्तिम प्रस्तुतिमा छौं। साताभरिका भक्तपुर नगरपालिकाका विविध गतिविधिहरूका साथमा छिन् सहकर्मी सरिता दुवाल।
कानून दिवसको अवसर पारेर ख्वप कलेज अफ लले वैशाख 27 गते आइतबार एक विशेष समारोहबीच आन्तरिक ख्वप मुटकोट प्रतियोगिता तथा ख्वप न्याय दबू अंक 3 को विमोचन गर्नुभएको थियो। कार्यक्रममा नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायणमान बिजुक्छे रोहितले उक्त ख्वप न्याय दबू अंक 3 को विमोचन गर्नुभएको थियो। कार्यक्रममा अध्यक्ष बिजुक्छेले भक्तपुरलाई एक सांस्कृतिक नगरको रूपमा स्थापित गर्न सबैले मिलेर काम गर्नुपर्ने बताउनुभयो। भक्तपुरको ऐतिहासिक र सांस्कृतिक पहिचान जोगाउँदै यसलाई अझ सुदृढ बनाउन स्थानीय सरकार, शैक्षिक संस्था र नागरिक सबैको साझा जिम्मेवारी रहेकोमा जोड दिनुभयो। जनताको स्वास्थ्य अधिकार सुनिश्चित गर्न उपभोक्ता ऐनलाई थप बलियो र प्रभावकारी बनाउनु आजको आवश्यकता भएको बताउँदै उपभोक्ताहरू नक्कली औषधि, मिसावटीयुक्त खाद्य पदार्थ र गुणस्तरहीन सेवाबाट पीडित भइरहेको सन्दर्भमा कानूनी संरक्षण अझ कडा हुनुपर्ने बताउनुभयो। कानून पढ्नु केवल डिग्री हासिल गर्नु मात्र नभई देश र जनताको सेवा गर्ने एक पवित्र दायित्व भएको चर्चा गर्दै अध्यक्ष बिजुक्छेले विद्यार्थीहरूलाई सधैँ सचेत र सजग रहन आग्रह गर्दै समाजमा न्याय स्थापनाका लागि अग्रसर भूमिका खेल्न प्रोत्साहित गर्नुभयो। कानूनका विद्यार्थीहरू देशको भविष्यका स्तम्भ भएकाले शिक्षा, नैतिकता र सेवाभावलाई सँगसँगै लिएर अगाडि बढ्नुपर्नेमा विशेष रूपमा जोड दिनुभयो। कार्यक्रममा सभापति भक्तपुर नगरपालिकाका प्रमुख एवं कलेज सञ्चालक समितिका अध्यक्ष सुनिल प्रजापतिले कानूनका विद्यार्थीहरूमा पठन संस्कृतिको विकास गर्न ख्वप कलेज अफ ल निरन्तर प्रयासरत रहेको बताउनुभयो। विद्यार्थीहरूले पुस्तक पढ्ने बानी विकास गर्नु आजको आवश्यकता भएको र यसैका लागि कलेजले नियमित रूपमा ख्वप न्याय दबू प्रकाशन गर्दै आएको जानकारी दिनुभयो। कानूनी ज्ञान र पठन संस्कृतिको विकास बिना एक सक्षम कानून व्यवसायी बन्न नसकिने उहाँले स्पष्ट पार्नुभयो। साथै भक्तपुर नगरपालिकाले नगरको सर्वाङ्गीण विकासको लागि शिक्षा, स्वास्थ्य, पूर्वाधार र सांस्कृतिक संरक्षण सबै क्षेत्रमा नगरपालिकाले ठोस कदम चाल्दै पूर्ण रूपमा प्रतिबद्ध भएर काम गर्दै आइरहेको बताउनुभयो। कार्यक्रममा वरिष्ठ अधिवक्ता एवं प्राध्यापक डाक्टर रञ्जित भक्त प्रधानाङ्क, काठमाडौँ जिल्ला अदालतका न्यायाधीश एवं उपभोक्ता अदालतका अध्यक्ष डाक्टर दिवाकर भट्ट, ख्वप कलेज अफ लका प्राचार्य अनिता जदारी, त्यस्तै DARLS विभागीय प्रमुख आशिष पौडेल लगायतले बोल्नु भएको थियो। खोपो अस्पतालमा कार्यरत विशेषज्ञ चिकित्सकहरूबीच वैशाख 27 गते आइतबार अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको थियो। कार्यक्रममा नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायणमान बिजुक्ष रोहितले भक्तपुरका जनताको स्वास्थ्य स्थिति राम्रो बनाउन पहिलेदेखि स्वास्थ्य केन्द्रहरू खोल्न जोड दिँदै आएको स्मरण गर्दै हाल खोपो अस्पतालले जनताको राम्रो सेवा गरिरहेकोमा खुसी व्यक्त गर्नुभयो। स्थानीय जनताको सहजताका लागि आवश्यकता अनुसार दोभाषेको व्यवस्था गर्नु उचित हुने सुझाव दिँदै जनतामा सरकारी अस्पताल झन राम्रो हुन्छ भन्ने सन्देश खोपो अस्पतालले दिनुपर्ने बताउनुभयो। भक्तपुरमा विशेषज्ञ डाक्टरहरू नहुँदा जनताले धेरै दुःख पाएको विगतको स्मरण गर्दै अहिले जनताको बढीभन्दा बढी सेवाको निम्ति जनप्रतिनिधि र चिकित्सकहरूबीच समय समयमा छलफल र अन्तर्क्रिया गर्न सुझाव दिनुभयो। बिरामीहरूको बढ्दो चापलाई ध्यानमा राखेर अस्पतालले आवश्यक स्वयंसेवकहरूको व्यवस्था गर्न पनि उहाँले ध्यान आकर्षण गराउनु भएको थियो। अस्पताल व्यवस्थापन समितिका अध्यक्ष एवं नगर प्रमुख सुनिल प्रजापतिले खोपो अस्पताललाई जनताको अस्पतालको रूपमा विकास गर्न प्रयत्नरत रहेको बताउँदै निरन्तर आवश्यक सेवा सुविधाहरू थप गर्दै एक सुविधा सम्पन्न अस्पतालको रूपमा विकास गर्न आफूहरू प्रतिबद्ध रहेको बताउनुभयो। खोपो माध्यमिक विद्यालय तथा शारदा क्याम्पस माध्यमिक विद्यालयमा कार्यरत शिक्षकहरूबीच शिक्षण र सिकाइलाई प्रभावकारी बनाउन विद्यार्थीको मनोविज्ञान बुझ्ने विषयमा एक दिने छलफल कार्यक्रम वैशाख 27 गते आइतबार सम्पन्न भएको थियो। खोपो माविको आयोजनामा भएको उक्त कार्यक्रममा खोपो मावि सञ्चालक समितिका अध्यक्ष एवं भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिले विद्यार्थीको मनोविज्ञान बुझेर पढाउनु आजको आवश्यकता भएको बताउनुभयो। सबै समस्याको समाधान पनि हुने विचार व्यक्त गर्दै समस्या भोग्नेले नै उपलब्धि हासिल गर्न सकिने धारणा राख्दै पठन पाठन र राम्रो नतिजा मात्र सबै थोक नभई सबै थोक होइन भन्ने ज्ञान विद्यार्थीलाई दिनु जरुरी रहेको बताउनुभयो। समस्याहरूबारे सामूहिक छलफल गर्नु आवश्यक भएको बताउँदै उहाँले हरेक विद्यार्थीलाई राम्रोसँग ज्ञान दिन आवश्यक भएको बताउनुभयो। कार्यक्रममा मुख्य स्रोत व्यक्ति त्रिभुवन विश्वविद्यालयका प्राध्यापक पद्मराज जोशीले मानसिक रोग सबैलाई लाग्न सक्ने प्रति ख्याल राख्नुपर्नेमा जोड दिँदै शिक्षक विद्यार्थीको मार्गनिर्देशक, सहजकर्ता र जीवनको आशाको किरण बन्न सक्नुपर्ने धारणा व्यक्त गर्नुभएको थियो। नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायणमान बिजुक्ष रोहितले जबसम्म राजनैतिक दल र नेताहरू इमान्दार र देशभक्त हुँदैनन् तबसम्म देश र जनताको हित नहुने बताउनुभयो। प्रगतिशील कानून व्यवसायीहरूको संगठन कानून अध्ययन समाज नेपालको आयोजनामा राष्ट्रिय कानून दिवसका अवसरमा शनिबार आयोजित कानून सेवीहरूको वृहत भेटघाट तथा पिकनिक कार्यक्रममा प्रमुख अतिथिको आसनबाट बोल्दै अध्यक्ष बिजुक्छेले विगतका सरकारहरू विदेशी सरकारको दबावमा काम गर्ने गरेको र अहिलेको सरकार त झन संग्रह अमेरिका र भारतसित झुकेर आएको प्रश्न पार्नुभयो। देशमा वेस्टमिनिस्टर शैलीको संसदीय व्यवस्था भएको तर वर्तमान सरकारले चलिरहेको संसदको अधिवेशन बन्द गरेर अध्यादेशहरू जारी गर्नु संसदीय व्यवस्थाको भावना विपरीत भएको बताउनुभयो। संसदीय व्यवस्थामा सदनको सबैभन्दा ठूलो दलले सरकार बनाउने तर दोस्रो ठूलो दल प्रमुख प्रतिपक्षको भूमिकामा रहने तर एमाले प्रतिपक्षको भूमिका निर्वाह नगरी सरकारमा जाँदा सरकार र सदन प्रभावकारी नभएको र विदेशी चलखेलको अवस्था बनेको बताउनुभयो। अमेरिकी साम्राज्यवादको विश्वव्यापी प्रभुत्व निरन्तर खिँदै गएको र अरब देशहरूमाथि एकछत्र शोषण गर्न खोज्दा र इरानले त्यसको प्रतिकार गर्दा युद्धको स्थिति आएको बताउनुभयो। अध्यक्ष बिजुक्छेले पुँजीवादी व्यवस्थामा सरकार र ऐन कानूनको कुनै स्थिरता नहुने र देशमा सुव्यवस्था नहुने समेत प्रश्न पार्नुभयो। कार्यक्रममा नेपाल मजदुर किसान पार्टीका केन्द्रीय सदस्य एवं भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिले कानून व्यवसायीहरूले कानूनको पालना गर्ने गराउने मात्र नभई जनविरोधी र देशघाती कानून परिवर्तन गर्न सक्रिय बन्नुपर्ने धारणा व्यक्त गर्नुभयो।
कानून व्यवसायभित्रका विकृति, विसंगति र गलत प्रवृत्तिको विरोधमा नयाँ न्यायालयलाई न्यायको मन्दिर बनाउन संघर्ष गर्नुपर्ने बताउनुभयो। अध्यादेशले देश चलाउने सोच प्रजातन्त्र विरोधी र निरङ्कुश सोच भएको समेत उहाँले जोड दिनुभएको थियो। कार्यक्रममा नेमकिपाका केन्द्रीय सदस्य तथा बागमती प्रदेशसभाका सांसद सुरेन्द्र राज गोसाई लगायतले बोल्नु भएको थियो। भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिले भक्तपुर नगरपालिकाले कम्प्युटर तालिमको आवश्यकता र महत्वलाई मध्यनजर गरी एसईई दिएका विद्यार्थी लक्षित 3 महिने आधारभूत कम्प्युटर तालिम सञ्चालन गरेको बताउँदै यसबाट देशलाई आवश्यक दक्ष जनशक्ति उत्पादन हुने विश्वास व्यक्त गर्नुभयो। भक्तपुर नगरपालिकाबाट सञ्चालन हुने 3 महिने आधारभूत कम्प्युटर तालिममा सहभागी प्रशिक्षार्थीहरूको अभिमुखीकरण कार्यक्रममा उहाँले तालिममा सहभागी भई दक्षता हासिल गर्न शुभकामना दिँदै वर्तमान समयमा कम्प्युटरको ज्ञान बिना कुनै पनि काम गर्न असहज हुने हुँदा विद्यार्थीको लागि आधारभूत तालिम भएको बताउनुभयो। एसईका विद्यार्थीहरूले उच्च शिक्षा अध्ययनका लागि आफ्नो रुचि र क्षमता अनुसारको विषय रोज्न विशेष ध्यान दिनुपर्ने बताउँदै विद्यार्थीहरूमा अनुशासन अति आवश्यक भएको बताउनुभयो। अनुशासित विद्यार्थीहरूले मात्र सफलता हासिल गर्ने बताउँदै युवाहरूलाई विदेश नभई आफ्नै देशमा बस्न प्रेरित गर्नुपर्नेमा जोड दिनुभयो। भक्तपुर नगरपालिकाले तालिम सञ्चालन गर्नुको मुख्य उद्देश्य नै विद्यार्थीहरूलाई प्रतिस्पर्धी बनाउनु हो भन्दै विद्यार्थीहरूलाई सफलता हासिल गर्न ध्यान केन्द्रित भएर अगाडि बढ्न समेत उहाँले मार्गनिर्देशन गर्नुभयो।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः, भक्तपुर आवाज।
कार्यक्रममा पुनः स्वागत। तपाई सुन्दै हुनुहुन्छ भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति ख्वप सः भक्तपुर आवाज। साथमा छु म प्रस्तोता संध्या ह्युङ्कजु। श्रोता, हामी कार्यक्रमको अन्ततिर आइसकेका छौं। खोपसको आजको श्रृङ्खलामा आयुर्वेद तथा वैकल्पिक चिकित्साको आवश्यकता, भान्साघरलाई औषधालयको रूपमा प्रयोग गर्न सकिने उपयोगिता र दैनिक आहार विहारमा पुर्याउनु पर्ने ध्यान सम्बन्धमा आयुर्वेद तथा वैकल्पिक चिकित्सालय भक्तपुरका प्रमुख डाक्टर नदन कँडेलसँग अन्तरङ्ग कुराकानी गर्यौं। त्यसैगरी भक्तपुर नगरपालिकाभित्रका 6 महिनादेखि 5 वर्ष मुनिसम्मका बालबालिकाहरूको पोषण लेखाजोखा सम्बन्धी भक्तपुर नगरपालिकाको उपलब्धि, तथ्याङ्क र बालबालिकाको स्वास्थ्य अवस्थाबारे एक रिपोर्ट सुन्यौं। साथै उक्त पोषण लेखाजोखा कार्यक्रममा उपस्थित अभिभावकहरूको प्रतिक्रिया आजको जनताको आवाजमा समेट्यौं। साथमा साताभरिका भक्तपुर नगरपालिकाका विविध गतिविधिहरू पनि सुनिहाल्यौं। तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो? आफ्नो सल्लाह, सुझाव र प्रतिक्रिया अवश्य पठाउनुहोला। प्रतिक्रिया पठाउने ठेगाना कार्यक्रम ख्वप सः, भक्तपुर आवाज, भक्तपुर नगरपालिका। तपाईले आफ्नो प्रतिक्रिया फेसबुक पेज भक्तपुर नगरपालिका वा भक्तपुर म्युनिसिपालिटी मार्फत पनि पठाउन सक्नुहुन्छ। साथै भक्तपुर नगरपालिकासँग सम्बन्धित सम्पूर्ण सूचना वा जानकारी नगरपालिकाको वेबसाइट bhaktapurmun.gov.np मा पनि हेर्न सक्नुहुन्छ। र थप जानकारीका लागि नगरपालिकाका प्रकाशनहरू खोपपौ र भक्तपुर मासिक पनि पढ्न सक्नुहुन्छ। कार्यक्रम अवधिभर सुनेर साथ दिनुहुने तपाई श्रोतालाई हार्दिक धन्यवाद। कार्यक्रम तयार पार्न सहयोग गर्नुहुने सहकर्मीहरू रविन्द्र कुशी, श्रीराम काशीछ्वा र सरिता दुवालाई विशेष आभार। कार्यक्रमका लागि आवश्यक सल्लाह र सुझाव प्रदान गर्नुहुने रविन्द्र ज्याखो र दिपेन्द्र प्रजापतिलाई हार्दिक धन्यवाद र प्राविधिक सहयोगका लागि राजेश हाडा र रवि हाडालाई विशेष आभार। शुक्रबार साँझ 6:30 बजेदेखि 7 बजेसम्म खोपसको कला, संस्कृति र सम्पदा विशेष प्रस्तुतिका साथमा उपस्थित हुने नै छौं। तबसम्मका लागि म प्रस्तोता संध्या ह्युङ्कजु लगायत खोपस परिवारलाई बिदा दिनुहोस्। तपाईँको समय शुभ बितोस्। नमस्कार।